यो सवारी दुर्घटना वृद्धि हुनुको कारणमा चाहिँ अब सबैभन्दा बढी त यहाँ अब के छ भने तीव्र गतिमा चालकको लापरवाही, तीव्र गतिमा सवारी चलाउने, मादक पदार्थ सेवन गरेर ड्रिङ्क एन्ड ड्राइभ गर्ने। यो गएको 6 महिनामा मात्रै हामीले 2321 जनालाई चाहिँ मादक पदार्थ सेवन गरेर चलाएकालाई हामी कारवाही गरेका छौँ। यसरी मादक पदार्थ सेवन गरेर चलाउने पनि यो नवलपुर जिल्लामा अत्यधिकै छ। त्यसलाई नियन्त्रण गर्नको लागि हामी रातको समयमा माकुसे चेकिङमा एकदम कडाइ गरिरहेका छौँ। यसमा चाहिँ चालकहरू पनि अलिकति सजग हुनुपर्ने देखिन्छ। तीव्र गतिमा सवारी चलाउने, ट्राफिक नियमको पालना नगर्ने, मोडहरूमा चाहिँ ओभरटेक गरिदिने र त्यस्तै गरी यो सडकको अवस्था पनि अहिले निर्माणाधीन सडक छ, त्यसले पनि अलिकति समस्या निम्ताइरहेको छ। अब यसमा हामीले अवेरनेस कार्यक्रमलाई पनि तीव्र रूपमा सञ्चालन गरिरहेका छौँ। यो 64,000 मानिसलाई हामीले सचेतनामूलक कार्यक्रममा सहभागी गरिसकेको अवस्था पनि छ 6 महिनामा। सबभन्दा पहिला त चालक, यात्रु, सर्वसाधारण सबैलाई ट्राफिक नियमबारे जानकारी हुनु जरुरी छ। त्यसको लागि हामीले विशेष अभियानै सञ्चालन गरेका छौँ। अनि ग्रामीण क्षेत्रमा गल्ली गल्लीमा ट्राफिक पुगेर सचेतना सञ्चालन गर्दै आइरहेको अवस्था छ।